नेकपा अध्यक्षद्वय बीचको वार्ता केही दिनदेखि निरन्तर छ। धेरैलाई लाग्ला यो वार्ता देशका पिछडिएका वर्गहरूको उत्थान कसरी हुन्छ, कर्णाली प्रदेशलाई कसरी विकास गर्न सकिन्छ अनि कोभिड-19ले थला पारेको जनताको आर्थिक अवस्थालाई पुनर्जीवन कसरी दिन सकिन्छ जस्ता कुराहरूसँग दफावार छलफल भइरहेको होला। तर अवस्था त्यस्तो होइन। दुईजना शीर्ष व्यक्तित्वहरू देशलाई कायापलट गर्ने एजेन्डामा बहस गरिरहेका छैनन्। बरु कुन मन्त्रालय फुटाउन सकिन्छ, आफू प्रधानमन्त्री नभए पनि मालदार मन्त्रालय कसरी आफ्नो पक्षमा लिन सकिन्छ, मालदार मन्त्रालय आफ्नो पक्षमा लिएसँगै प्रधानमन्त्री वा सो सरहको अनुभूति पाउन कसरी सकिन्छ जस्ता कुराहरूमा उराट लाग्दो छलफलले समय बितिरहेको छ। यसैबीच सरकारले थुप्रै निर्णयहरूको बीच ठूलो ऋण स्वीकार गर्ने अनि विभिन्न दात्री निकायहरूले दिएको 1 अर्ब 75 करोड अनुदान स्वीकार गर्ने जस्ता निर्णयहरू लिन पुगेको छ। हुन त ऋण तथा अनुदान थाप्ने सरकारको यो निर्णय नयाँ होइन। अब यो विषय जनताको चासो पनि बन्न छोडिसकेको छ। तथापि पछिल्लो समय सरकार साना साना अनुदानहरूलाई समेत स्वीकार गर्ने अवस्थामा पुगेबाट विश्व मानचित्रमा नेपालीको हैसियत गए गुज्रेको बन्दै गएको देखिन्छ। सामान्य भिखारीले पनि आफ्नो न्यूनतम मापदण्ड बनाउने गर्दछ अनि त्योभन्दा तलको कसैले दिएको भिख अस्वीकार गर्ने गर्दछ। तर हाम्रो देशको नीति त्यस्तो छैन। हामी जति पनि स्वीकार गर्दछौँ, किनभने हामीले हाम्रो स्तर बिर्सिसकेका छौँ। अरूले दिएको दान लिँदा लिँदा गरी खाने प्रवृत्ति समाप्त गरिसकेका छौँ। अनुदान र ऋणको वरिपरि देशको नेतृत्व नाचिरहेको छ। आफ्नो तर्फ हेर्ने प्रवृत्ति लगभग समाप्त भइसकेको छ। नेपाली समाज यति छिटो रूपान्तरण कसरी भयो होला? करिब एक पुस्ता अगाडिसम्मको स्वाभिमान पनि क्रमशः समाप्तितर्फ गइरहेको देखिन्छ। एक पुस्ता अघिसम्मका शासकहरू र जनता मागेर खानुभन्दा घरको सिस्नो पानी खानु उचित सम्झन्थे। देशभित्रकै सम्भावनाहरूको पहिचान गर्थे। कुटो कोदालो गर्दै आफ्नो दैनिकीमा रमाउँथे। सरकारको पनि देखासिकी गर्ने प्रवृत्ति थिएन, जनताको पनि थिएन। आकाशतर्फ कोही हेर्दैनथे, जमिनतर्फ हेर्थे, कमाउँथे। आफ्नो देशको उत्पादन विदेशमा बेच्थे। हाम्रो देश कृषि उपजको निर्यात गर्थ्यो, तर आज त्यसको ठिक उल्टो अवस्थामा पुगेको छ। पृथ्वीनारायण शाह, वीर बलभद्र कुँवर, भक्ति थापा जस्ता दिव्य उपदेशकर्ता पुराना साहसिक नेपालका निर्माताहरूको त कुरै छोडिदिउँ। हामीले कामै नलाग्ने भन्दै हटाएका राणा शासकहरूमा पनि देशलाई स्वाभिमान बनाउने सन्दर्भमा उनीहरूले उठाएका कदमहरू देख्दा वर्तमान पुस्ता लज्जित हुनुपर्ने अवस्थामा छ। सयौं वर्ष अगाडिदेखि देशलाई पराधीन हुनबाट जोगाउनको निमित्त आन्तरिक उत्पादनमा जोड दिने ती शासकहरू अब नेपालीको लागि उनीहरूको कदम दन्ते कथा साबित भएको छ। देशभरि रहेका तीन तहका सरकारहरूमध्ये कसैको पनि एजेन्डा देशको अर्थतन्त्र सुधार्नको निमित्त केन्द्रित छैन। देशभित्रका प्राकृतिक स्रोत र साधनदेखि मानव मात्रले गर्न सक्ने न्यूनतम कुराहरूमा समेत कसैको ध्यान छैन। ध्यान छ त ऋण र अनुदान कसरी थाप्ने, आफ्नो पक्षमा बोलिदिने भक्तहरू कसरी खुसी बनाउने अनि यस्तै यस्तै। यसै गरी अघि बढिरहने हो भने अबको 2-4 वर्षभित्र नै नेपालले केही वर्ष अघिसम्म आफूभन्दा पछि रहेका दर्जनौं अफ्रिकी देशहरूबाट समेत भिख माग्दै आफ्नो दैनिकी चलाउनु पर्यो भने त्यसलाई अन्यथा मान्नुपर्ने छैन। याद गरौँ, अनुदान भनेको भिख हो। भिख मागेर दैनिकी चलाउनु सबै देशको निमित्त लज्जाजनक विषय हो। भू स्वर्गमा बसेर अरूको दयाको पात्र बनेर चलाउनु पर्ने दैनिकी नेपालको लागि सुहाउँदो विषय हुँदै होइन। सरकार तत्काल आफ्नो देशको सम्भावनामा केन्द्रित रहोस्। अनुदान नेपालले कहिलेदेखि नलिने हो, त्यसको समयसीमा तत्काल निर्धारण गरोस्। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।